म तपाईँको सन्तान हो प्रभु, म तपाईँको सन्तान हो प्रभु। प्रभुलाई भन्नुहोस्, म तपाईँको सन्तान हो प्रभु। म तपाईँको सन्तान हो प्रभु, म तपाईँको सन्तान हो प्रभु। हर घडी हर समय चङ्गाईको शक्ति महसुस म गर्दछु। हर घडी हर समय चङ्गाईको शक्ति महसुस म गर्दछु। आउनुहोस्, हामी यो समय आफैलाई मौन पारौँ। हामीले यो समय अरू कसैलाई यताउता को हाम्रो छेउमा बसिरहेको छ त्यो हेर्ने छैनौँ, कसले के गर्दैछ त्यो हेर्ने छैनौँ। आँखा चिम गरेर केवल म र मेरो परमेश्वर, म र मेरो परमेश्वर, म र मेरो परमेश्वर, अरू कोही पनि होइन, खालि म र मेरो परमेश्वर छु भनेर हामी यो विश्वास गर्दै आँखा बन्द गरेर हामीले रुनु आयो भने पनि केही छैन, हामी यताउता नहेरौँ, कस के गर्दैछ केही नहेरौँ, हामी केवल परमेश्वरलाई ध्यान गरौँ, परमेश्वरलाई हेरौँ, खालि प्रभुलाई हेरौँ। आउनुहोस्, हामी यो समय आन्तरिक चङ्गाइमा पस्नेवाला छौँ। म तपाईँको सन्तान हो प्रभु, म तपाईँको सन्तान हो प्रभु। भनौँ, म तपाईँको सन्तान हो प्रभु, म तपाईँको सन्तान हो प्रभु। हर घडी हर समय चङ्गाईको शक्ति महसुस म गर्नेछु। हर घडी चङ्गाईको शक्ति महसुस म गर्नेछु। यो समय हामी केवल प्रभुमा ध्यान लगाउनेछौँ, केवल म र मेरो परमेश्वर। हामी सबै आँखा बन्द गरौँ, सबै आँखा बन्द गरौँ, केवल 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 प्रभुमा ध्यान लगाउँ। हामी आफ्नै भित्र जाउँ, हाम्रो भित्र जाउँ, हाम्रो मनको भित्र जाउँ, आफूलाई जाँचौँ, आफैलाई जाँचौँ। म जे जस्तो प्रकारले गाइड गर्दैछु त्यसमै तपाईँ त्यही यात्रामा तपाईँ हिँड्नुहोस्। हामी एउटा यात्रा गर्नेवाला छौँ। अब आफ्नो अतीतमा, आफ्नो भित्र एउटा यात्रा गर्नेवाला छौँ। त्यो यात्रा गरौँ हामी साथै प्रभुको हात थामेर। जब हामी आमाको गर्भमा थियौँ, जब हामी आमाको गर्भमा थियौँ, हाम्रो परिवार कति खुसी थिए, हाम्रो घरमा सबैजना कति खुसी थिए, तर हुन सक्छ कोही कोही खुसी पनि थिएन। हुन सक्छ कि सबैजना वरिपरि खुसी थियो, तर मेरै आमा बाबा या त कोही खुसी थिएन, कोही खुसी थिएन। अनि आमाको गर्भदेखि नै हुन सक्छ कि मैले एउटा छुट्टाएको महसुस गरेँ। जब म संसारमा आएँ, जब म जन्मिएँ, जब म फर्स्ट संसारमा आएँ, सबैजना कति खुसी थिए, सबैजना कति खुसी थिए। तर हुन सक्छ म जन्मिँदाखेरि मलाई स्वागत पनि भएन। हुन सक्छ कि म चाहिएको थिइनँ, हुन सक्छ कि मैले प्रेम पाइनँ। म जन्मिँदाखेरि खुसी होइन, सबजना दुखी भयो। अनि म बढ्दै जाँदाखेरि मलाई मात्रै छुट्याएको महसुस भयो, मलाई मात्र अलग्गै पारेर राखेको महसुस भयो। सबैले प्रेम पाउँदाखेरि मैले सोचेँ, मैले चाहिँ के गरेको थिएँ र, तर त्यसले गर्दाखेरि मैले प्रेम पाइनँ। मैले चाहिँ के गरेको थिएँ र मैले मेरो आमा बाउको प्रेम पाइनँ। हामी सबै आँखा बन्द गरौँ, सबै आँखा बन्द गरौँ। यो यात्रामा हामी पस्छौँ, आफ्नै भित्रको यात्रामा पस्छौँ हामी। जति आँसु चुहे पनि हामी त्यो आँसुलाई बग्न दियौँ। जब म बढ्दै थिएँ, ठुलो हुँदै थिएँ, हुनसक्छ मेरो घरको परिस्थिति यस्तो राम्रो थिएन, मेरो घरको परिस्थिति यस्तो राम्रो थिएन, जसले गर्दाखेरि मलाई जे चाहिएको चिजहरू मैले पाइनँ। मेरो साथीहरूले सबै चिज पाएको थियो, मेरो साथीहरूले कस्तो प्रकारले राम्रो जिन्दगी जिरहेको थियो, मेरो साथीहरूकोमा सबै थियो, तर मैले पाइनँ, मेरोमा थिएन। त्यसको दुःख, त्यसको चोट मेरो हृदयमा परिरहेको छ।
भएन।
म पढ्दै गर्दाखेरि मेरो साथीहरू हुँदाखेरि पनि म एक्लै थिएँ। कति मेरो वरिपरि अरू साथीहरूको ग्रुपहरू थियो, साथीहरू थियो, तर म एक्लै भएँ, मेरो कोही पनि थिएन। म स्कुलमा बस्दाखेरि पनि, कलेजमा बस्दाखेरि पनि एक्लै थिएँ, एक्लै बसिरहेको थिएँ, अरू कोही पनि मसँग थिएन, अरू कोही पनि मसँग बसेको थिएन। जब म अझै ठुलो हुँदै गएँ, हुनसक्छ कि कसैलाई मैले कति भरोसा गरेको थिएँ, तर त्यति बेला कोही पनि मसँग थिएन। तर जसलाई भरोसा गरेँ उसले पनि मेरो भरोसा तोडेर गयो। मैले प्रेम गरेको जति पनि उनीहरूले सबैले मेरो साथ छोड्यो।
छिटो आइज।
अनि यस्तै कतिवटा दुःखको घटनाहरू मेरो जीवनमा थिए। म सबै त्यो घटनाहरू प्रभुकोमा समर्पित गर्छु, सबै घटनाहरू प्रभुको चरणमा समर्पित गर्छु। मेरो जति पनि घाउहरू छ, जति पनि दुःखको घडीहरू छ, जति बेला मैले दुःख पाएको छु, जति बेला मैले सोचेँ मेरो कोही पनि छैन, जति बेला मैले केवल धोका, केवल धोका मात्रै पाएको छु, गरिएको विश्वासहरू पनि टुटिएको थियो, त्यो सबै प्रभु तपाईँकोमा समर्पित गर्छु, तपाईँकोमा समर्पित गर्छु। त्यो अतीतमा आउनुहोस् प्रभु, त्यो समयमा तपाईँलाई पुकार्दछौँ प्रभु, त्यो समयमा तपाईँ आएर प्रभु मलाई स्पर्श गरी त्यो सबै घावहरूदेखि प्रभु मलाई मुक्त गर्नुहोस्, मुक्त गर्नुहोस्, मुक्त गर्नुहोस्। प्रभु, म जब एक्लै रोइरहेको थिएँ, जब म एक्लै थिएँ, त्यति बेला तपाईँ हुनुहुन्थ्यो, तपाईँले हेरिरहेको हुनुहुन्थ्यो, तपाईँले हेरिरहेको हुनुहुन्थ्यो। प्रभु, स्तुति गर्दछौँ, आराधना गर्दछौँ तपाईँको। आउनुहोस् प्रभु, मेरो त्यो अतीतमा आउनुहोस् प्रभु, आउनुहोस् प्रभु, आउनुहोस्। मेरो सबै दुःखको घडीमा आउनुहोस्। मेरो हृदयको सबै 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 जति पनि घाउहरू छ त्यसमा तपाईँलाई पुकार्दछौँ प्रभु, आउनुहोस्, आएर स्पर्श गरी मलाई शुद्ध पार्नुहोस्। आएर स्पर्श गरी प्रभु मलाई शुद्ध पार्नुहोस्। यो समय फादर यहाँ हामीसँग उपस्थित हुनुहुन्छ।
हामी फादर रिक्वेस्ट गर्दछौँ, फादर हाम्रो लागि पवित्र संस्कार एक्सपोज गरिदिनुको लागि हामी फादरलाई रिक्वेस्ट गर्दछौँ। अनि प्रभु येशू हामीसँग उपस्थित हुनुहुन्छ, यही येशू हामीसँग उपस्थित हुनुहुन्छ। अनि प्रभु म भन्दछु, जब सबैले मलाई ठुक्राए तपाईँ चाहिँ मसँगै हुनुहुन्थ्यो। अनि त्यही प्रभु हामी तपाईँसँग उपस्थित छौँ। म तपाईँको सन्तान हो प्रभु, म तपाईँको सन्तान हो प्रभु, म तपाईँको सन्तान हो प्रभु, म तपाईँको सन्तान हो प्रभु। हर घडी हर समय चङ्गाईको शक्ति महसुस म गर्नेछु। हर घडी हर समय चङ्गाईको शक्ति महसुस म गर्नेछु। हजुर प्रभु, हामी तपाईँको उपस्थितिमा आएको छौँ। तपाईँ नै प्रभु जो हामीसँग हुनुहुन्थ्यो जब मेरो कोही थिएन प्रभु, जब सबैले मेरो साथ छोडिदिएको थियो, जब म एक्लै मेरो कमरामा रोइरहेको थिएँ, तपाईँको यही युखरिस्तीय उपस्थिति मसँग थियो प्रभु। त्यही उपस्थितिमा प्रभु तपाईँलाई पुकार्दछौँ, त्यही उपस्थितिमा प्रभु तपाईँलाई पुकार्दछौँ, त्यही घटनाहरूमा तपाईँलाई पुकार्दछु, त्यही घडीमा तपाईँलाई पुकार्दछु प्रभु। जब मैले बिहा गरेँ त्यति बेला पनि हुनसक्छ हाम्रो परिवार राम्रो भयो, खासै खुसी परिवार थियो, तर हुन पनि सक्छ कि त्यो परिवार हाम्रो लागि राम्रो पनि थिएन। हुनसक्छ हामीसँग राम्रो व्यवहार पनि गरिएन। मैले जसलाई पनि आफ्नो पति पत्नीको रूपमा स्वीकारे, हुनसक्छ उनीहरूले पनि राम्रोसँग व्यवहार गरेन, जस्तो प्रकारले गर्नु परेको थियो व्यवहार गरेन। तर प्रभु त्यति बेला तपाईँ हुनुहुन्थ्यो, तपाईँ त्यति बेला हुनुहुन्थ्यो, हेरिरहनु भएको थियो। जब मैले आँसु चुहाइरहेको थिएँ, जब एक्लैमा रोइरहेको थिएँ, प्रभु तपाईँ नै हुनुहुन्थ्यो। युखरिस्तीय प्रभु तपाईँ नै मसँग हुनुहुन्थ्यो, येशू तपाईँ नै हुनुहुन्थ्यो। त्यो सबै घडीहरूमा, त्यो सबै दुःखको बेलाहरूमा तपाईँ नै मसँग हुनुहुन्थ्यो प्रभु। त्यसमा तपाईँलाई स्वागत गर्दछु प्रभु। त्यो सबै मेरो अतीतहरूमा आउनुहोस्, तपाईँको पवित्र रगतले त्यो सबै मेरो अतीतको सबै घाउहरूलाई धोएर प्रभु मलाई चङ्गाई प्रदान गर्नुहोस्, चङ्गाई प्रदान गर्नुहोस् प्रभु, चङ्गाई प्रदान गर्नुहोस् प्रभु। तपाईँको शरणमा आएको छु। त्यो सबै आन्तरिक घाउहरू जति छ, मेरो आन्तरिक जति पनि दुःख कष्टहरू छ प्रभु, त्यो सबैलाई तपाईँको युखरिस्तीय उपस्थितिमा समर्पित गर्दछु प्रभु, समर्पित गर्दछु प्रभु, समर्पित गर्दछु। हुनसक्छ हाम्रो परिवारमा कोही गुज्रनु भएको छ, कोही खस्नु भएको छ, तर उहाँ मर्नु भएको, खस्नु भएको हामीले अहिलेसम्म एक्सेप्ट गर्न सकेको छैन। किन चाहिँ छोडेर गए, कसरी चाहिँ भए यसरी? परमेश्वरलाई प्रार्थना गर्दाखेरि पनि किन चाहिँ उहाँ खस्नुभयो, मर्नुभयो, यति प्रार्थना गर्दाखेरि पनि किन चाहिँ समयमा सबै ठिक भएन? त्यो एक्सेप्ट नगरेकोले गर्दाखेरि हाम्रो हृदयमा घाउ बसिएको छ, आन्तरिक घाउ बसिएको छ प्रभु। त्यो घाउहरूमा पनि उपस्थिति तपाईँको होस्। त्यो घाउहरूलाई पनि प्रभु तपाईँले धोएर शुद्ध गरिदिनु प्रभु। त्यो सबै घाउहरूलाई धोएर प्रभु तपाईँ मलाई चङ्गाई गर्नुहोस् प्रभु, कारण चङ्गाई गर्ने प्रभु परमेश्वर केवल तपाईँ हुनुहुन्छ, जो पवित्र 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 संस्कारमा यो समय उपस्थित हुनुहुँदछ प्रभु।
धन्यवाद दिँदछौँ। मेरो हृदयको मलाई कति नराम्रो गर्नेहरूलाई पनि समर्पित गर्दछु प्रभु। त्यति बेला मेरो घाउहरू, हृदयमा बसेको घाउहरू प्रभु तपाईँलाई नै समर्पित गर्दछु, तपाईँलाई नै समर्पित गर्दछु प्रभु। धोएर यो समय मलाई चङ्गाई गर्नुहोस्, धोएर मलाई यो सबै जति पनि मेरो मनमा दुःखहरू छ, चोटहरू छ, त्यसलाई तपाईँको पवित्र रगतले धोएर मलाई एउटा नयाँ, एउटा नयाँ, एउटा नयाँ रचना बनाउनुहोस् प्रभु। तपाईँकोमा आउँदछु, नयाँ रचना बनाउनुहोस् प्रभु। म एक्लै रोइरहँदाखेरि तपाईँ नै हुनुहुन्थ्यो युकरिस्तीय रूपमा, तपाईँ नै मसँग उपस्थित हुनुहुन्थ्यो प्रभु। तपाईँको शरणमा आउँदछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया प्रभु, हालेलुया प्रभु, स्तुति महिमा प्रशंसाको प्रभु तपाईँ नै मसँग हुनुहुन्थ्यो अनि सधैँ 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 तपाईँ नै मसँग रहनुहुनेछ। जुनै परिस्थिति भए पनि, जुनै कष्ट भए पनि मलाई थाहा छ तपाईँले कहिले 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 मेरो हात छोड्नु हुँदैन। मलाई थाहा छ तपाईँले मेरो हात समातिरहनु भएको छ, तपाईँले मेरो हात समातिरहनु भएको छ। अगाडि पनि जति मेरो दुःखहरू आउँछ त्यति बेला प्रभु मेरो हृदयमा चाहिँ घाव बस्नु नदिनुहोस्, त्यो सबै घाउहरूलाई धोएर शुद्ध पारिदिनुहोस्, शुद्ध पारिदिनुहोस्, शुद्ध पारिदिनुहोस्। हाम्रो छेउमा जो पनि छ उहाँहरूको हामी आँखै बन्द गरेर जो हाम्रो छेउमा छ उहाँको हात पक्डौँ, जो हाम्रो छेउमा छ उहाँहरूको हात पक्डौँ अनि विश्वास गरौँ, भरोसा गरौँ कि त्यो हात पक्रिने चाहिँ अरू कोही मानिस छैन, स्वयं प्रभु येशूले नै हाम्रो हात पक्रिनु भएको हो। जुनै परिस्थितिमा यही परमेश्वरले हाम्रो हात पक्रिनुहुनेछ। जुनै परिस्थितिमा, जुनै घाउहरूमा, जब कसैले हामीलाई धोका दिए तापनि, कसैले हामीलाई भन्नु एक्सपेक्ट नगरेको प्रकारले बेहोरा गरे तापनि, जुनै प्रकारले दुःख दिए तापनि प्रभु तपाईँले नै मेरो हात समात्नुहुनेछ। मलाई थाहा छ, यो विश्वास गरे। आउनुहोस्, आँखा बन्द गरी विश्वास गरौँ, प्रभुले हाम्रो हात समात्नु भएको हो अनि यो हात प्रभुले कहिले छोड्नु हुने छैन। विश्वास गरौँ, विश्वास गरौँ। मेरो हात समात्नुहोस् प्रभु, कहिले नछोड्नुहोस्। मेरो हात समात्नुहोस् प्रभु, कहिले नछोड्नुहोस्। हर घडी हर समय चङ्गाईको शक्ति महसुस म गर्नेछु। हर घडी हर समय चङ्गाईको शक्ति महसुस म गर्नेछु। साँच्ची नै यो परमेश्वरले कहिले हाम्रो हात छोड्नु हुँदैन। जति दुःख तकलिफ आए तापनि, जति कष्ट आए तापनि, जति हाम्रो हृदयमा चोट आए तापनि, कसैले धोका दिए तापनि यो परमेश्वरले हामीलाई कहिले धोका दिनुहुँदैन। जब हामी यो परमेश्वरमा भरोसा राख्दछौँ, उहाँले कहिले हामीलाई धोका दिनुहुँदैन, हाम्रो भरोसा तोड्नु हुँदैन। यही परमेश्वर हुनुहुन्छ। जब हामीले मानिसहरूमा भरोसा राख्दछौँ, हाम्रै परिवारमा भरोसा राखे तापनि हाम्रो परिवारले भरोसा तोड्दछ, तर यो परमेश्वरले कहिले पनि हाम्रो भरोसा तोड्नु हुँदैन। यो परमेश्वरले कहिले पनि हाम्रो हात छोड्नु हुँदैन। यो परमेश्वरले कहिले पनि हामीलाई चोट पुर्याउनु हुँदैन। हुन सक्छ उहाँको समय लाग्छ, उहाँले हामीलाई आशिष दिनुको लागि समय लाग्छ, तर हामीलाई थाहा छ यो परमेश्वरले कहिले हाम्रो हात छोड्नु हुँदैन, कारण यही हाम्रो प्रिय परमेश्वर हुनुहुन्छ, यही हाम्रो परमेश्वर हुनुहुन्छ, यही हाम्रो जीवनदाता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछु प्रभु। सधैँ सर्वदा, सधैँ सर्वदा तपाईँ मेरो हात थामेर राख्नुहोस्। मेरो हात नछोड्नुहोस् प्रभु, मेरो हात नछोड्नुहोस् प्रभु, मेरो हात नछोड्नुहोस् प्रभु। Hallelujah, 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 hallelujah,
Hallelujah.
यो समय हाम्रो वरिपरि जे जो पनि छ, हामी एकअर्कालाई यो समय जो जोसँग हामी रिसाएको छौँ, जो जसलाई हामीले माफ गरेको छौँ यो समय, अनि जो जसलाई हामीले चोट पुर्याएको छौँ यो समय उनीहरूलाई सम्झिँदै अनि पारिवारिक रूपमा पनि एकअर्कालाई यो समय आउनुहोस्, हामी जो जो पनि हाम्रो वरिपरि छ, छेउछेउमा छ, उनीहरूलाई हामी अङ्गालो मारेर क्षमा मागौँ अनि भनौँ, म तिमीलाई क्षमा गर्छु। यो समय हाम्रो वरिपरि जोहरू छ उनीहरूलाई अङ्गालो मारौँ। आउनुहोस् हामी सबैजना यो समय चङ्गाइको शक्ति हाम्रो परिवारमा आउँदैछ। एकअर्कालाई अङ्गालो मारेर उनीहरूलाई जे पनि गरेको क्षमा गरौँ अनि जे पनि उनीहरूले गरेको छ उनीहरूलाई क्षमा गरी जे पनि हामीले उनीहरूको विरोध गरेको छौँ त्योदेखि हामी क्षमा मागौँ। जति पनि जे पनि गरेको होस् हामी क्षमा गर्दछौँ, क्षमा गर्दछौँ, क्षमा गर्दछौँ। अनि जो जो एक्लो हुनुहुन्छ उहाँले केवल जो जोसँग रिसाएको छौँ, जो जसलाई क्षमा, जो जसले हाम्रो विरुद्ध नराम्रो गरेको छ उनीहरूलाई पनि हामी सम्झेर हृदयबाट क्षमा गरौँ। चङ्गाइको शक्ति, चङ्गाइको शक्ति, चङ्गाइको शक्ति हाम्रो परिवारमा आउँदैछ। हामी केवल अङ्गालो नमारेर हामी क्षमा पनि मागौँ, क्षमा माग्न नबिर्सौँ, क्षमा माग्न नबिर्सौँ। यो समय आत्मा परमेश्वरको स्तुति गर्दै, किनकि पवित्र आत्मा परमेश्वर हाम्रो घरमा आउनुहुँदैछ, कारण हामी हाम्रो सबै चोटहरूदेखिको मुक्त भएको छौँ, हाम्रो सबै चोटहरूदेखिको मुक्त भएको छौँ, चङ्गाई पाएको छौँ। अनि प्रभुले हामीलाई स्पर्श गर्नुहुनेछ। हाम्रो परिवारमा अब प्रभुको वास हुनेछ, कारण अब हामीले यो घडीदेखिको नयाँ जीवन सुरु गरेको छौँ, नयाँ पारिवारिक जीवन सुरु गरेको छौँ, सबै चिज नयाँ हुनेछ। आउनुहोस् हामी यो समय पवित्र आत्मा परमेश्वरलाई हाम्रो परिवारमा पुकारौँ, कारण अब चाहिँ के हुँदैछ, अब हामी एउटा नयाँ रचना बनेको छौँ, एउटा प्रभुमा एउटा नयाँ रचना बनेको छौँ। अनि नयाँ रचना बनेकोले गर्दाखेरि हामी यो समय प्रभुलाई स्तुति गरौँ, आराधना गरौँ अनि आउनुहोस् पवित्र आत्मालाई पुकारौँ। आत्मा आऊ, आत्मा आऊ, आत्मा आऊ, आत्मा आऊ, आत्मा आऊ, आत्मा आऊ, आउ, आत्मा आऊ। हालेलुया, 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 हालेलुया। अब यो घडीदेखि हाम्रो परिवारमा, हाम्रो मित्रहरूको बिचमा जे पनि भएको छ, सबै हामी बिर्सिँदछौँ, माफ गरी बिर्सिँदछौँ अनि प्रभुलाई धन्यवाद दिँदछौँ यो घडीको लागि। अनि नयाँ जीवन सुरु गर्दछौँ, नयाँ जीवन सुरु गर्दछौँ, प्रभुलाई धन्यवाद दिँदछौँ अनि प्रभुलाई स्तुति गर्दछौँ। हात उठाइ स्तुति गरौँ। Hallelujah, hallelujah, hallelujah. Hallelujah. यो समय हामी पवित्र संस्कारको आराधना गर्नेछौँ। केही मिनट मात्र बाँकी छ। आउनुहोस्, प्रभुको आराधना गरी उहाँलाई धन्यवाद दिउँ। सबै प्रभुको स्तुति गरौँ। हे परम पवित्र संस्कार, हे ईश्वरीय संस्कार, होस् धन्यवाद र जय जय हर समय तपाईँकै। हे परम पवित्र संस्कार, हे ईश्वरीय संस्कार, होस् धन्यवाद र जय जय हर समय तपाईँकै।
परम पवित्र संस्कार, हे ईश्वरीय संस्कार, होस् धन्यवाद र जय जय हर समय तपाईँकै। शिर झुकाई आराधना गरौँ। Hallelujah, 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 hallelujah. Hallelujah, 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 hallelujah. येशू, हालेलुया, हालेलुया, हालेलुया। प्रणाम मरिया, कृपाले पूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो मर्ने बेलामा। आमेन। प्रणाम, प्रणाम, प्रणाम मरिया। प्रणाम, प्रणाम, प्रणाम मरिया। प्रणाम, प्रणाम, प्रणाम मरिया। प्रणाम, प्रणाम, प्रणाम मरिया। मरिया ख्रीष्ट भक्तहरूको सहाय, हाम्रो लागि बिन्ती गर्नुहोस्। सन्त जोसेफ, हाम्रो लागि बिन्ती गर्नुहोस्। येशूका पवित्र हृदय, तपाईँको राज्य आओस्। क्रुसको चिन्ह, पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा, आमेन। भोलि अन्तिम दिन हो। भोलि मिसा बलिदान चाहिँ हामी बिहानै जुन चाहिँ 6:30मा बिहान नेपालको मिसा हुन्छ, नेपाली मिसा। म तपाईँलाई प्रार्थना गर्दछु, तपाईँहरू त्यो मिसा बिहान 6:30को भोलि एटेन्ड गर्नुहोस्। भोलि बिहान 6:30को मिसा तपाईँ एटेन्ड गर्नुहोस्। अनि त्यसको बादमा 5:30देखिको अन्तिम भोलि हामी हाम्रो बप्तिस्माको भाउजहरू रिन्यू गर्नेछौँ। अनि त्यसको बादमा हामी अन्त्य गर्नेछौँ। अनि जो जसले आफ्नो टेस्टिमनी दिनु चाहनुहुन्छ, आज तपाईँको नाम दिनुहोस्। भोलि जो जसले आफ्नो एक्सपिरियन्सहरू, जे चङ्गाइ पाएकोहरू भन्नुहुन्छ, त्यो आज नै तपाईँ मलाई नाम पठाइराख्नुहोस्, ताकि म लिस्ट बनाइराख्छु। जो जसले भोलि भन्नुहुन्छ, जो जसले आफ्नो टेस्टिमनी दिनुहुन्छ, तपाईँले नाम दिनुहोस्, ताकि भोलि तपाईँ स्क्रिनमा बोल्न सक्नुहोस्। त्यसले गर्दाखेरि आउनुहोस्, हामी प्रभुलाई आराधना गरौँ। भोलि चाहिँ बिहान 6:30को तपाईँहरू विशेष मास, त्यो मास चाहिँ हामी फादरलाई रिक्वेस्ट गर्दैछौँ तपाईँहरूको निम्ति नै चढाइदिनुको लागि। त्यसले गर्दाखेरि बिहान 6:30को मिसा चाहिँ तपाईँ त्यसमा त्यहाँ भाग लिनुहोस्, किनकि बेलुका मिसा हुँदैन अनलाइन। बिहान नै मिसा गर्नुहोस्। त्यहाँदेखिको हामी यति बेला चाहिँ फेरि हाम्रो सबै उयो, के परे, हाम्रो बप्तिस्माको भाउजहरूलाई फेरि दोहोऱ्याउनेछौँ अनि बप्तिस्माको हाम्रो सबै भाउजहरूलाई रिन्यू गर्नेछौँ। आउनुहोस्, प्रभुको आराधना गर्दै यो गीतसँग हामी अन्त्य गरौँ। प्रभु येशूलाई पछ्याउन मैले अब दृढ सङ्कल्प गरिसकेको छु। प्रभु येशूलाई पछ्याउन मैले अब दृढ सङ्कल्प गरिसकेको छु। पछि हट्ने छुइनँ, पछि हट्ने छुइनँ, सदा पछ्याउने छु, पछ्याइरहने छु। पछि हट्ने छुइनँ, पछि हट्ने छुइनँ, सदा पछ्याउने छु, पछ्याइरहने छु। प्रभु येशूलाई पछ्याउन मैले अब दृढ सङ्कल्प गरिसकेको छु। प्रभु येशूलाई पछ्याउन मैले अब दृढ सङ्कल्प गरिसकेको छु। हालेलुया।